सभापति जगदीश्वर नरसिंह केसीज्यूको नेतृत्वमा हामी एउटा सडक को सन्दर्भमा हामी डेलिगेसन गएका थियौँ र हामीलाई 29 गते मन्त्रीज्यूले एउटा वचन दिनुभएको थियो कि अहिले यो साल तमामीको बेला छ, क्लोजिङको समय छ, मलाई एक हप्ताको समय दिनुहोस्, एक हप्ताभित्र म आफै आएर यो बाटोलाई चाहिँ सुचारू गर्छु, यहाँको समस्याहरू समाधान गर्छु भन्नुभयो। हामी एउटा देशको मन्त्री जसले सिँगै मुलुकको जिम्मेवारी लिएर बोकेको बस्दै आएको छ, उहाँले को भनाइप्रति हामीले विश्वास गर्यौँ। एक हप्ता होइन, आज हामी 19 दिन कुर्यौँ। 19 दिनसम्म यहाँ न एम्बुलेन्स चल्छ न सार्वजनिक यातायात चल्छ। अलिकति पानी पर्यो कि यहाँ नुवाकोटवासीहरू फेरि गल्छी पुगेर चाहिँ नुवाकोट जानुपर्ने अवस्था छ। त्यसकारण आज हामीले साङ्केतिक विरोध स्वरूप आज केही समय यो एक घण्टा जति यहाँको सडक अवरुद्ध गर्ने र सरकारले एउटा दबाब दिने कार्यक्रम छ। यो सडकको बारेमा हिजो नेपाली काङ्ग्रेसको सरकार मिश्रले भन्नुभएको जस्तै यसको ट्र्याक ओपन गर्ने काम पनि नेपाली काङ्ग्रेसकै सरकारको समयमा भएको। त्यति मात्र होइन, यसलाई 51 करोड बजेट सामुखुसीदेखि माथि गुर्जेसम्मको यो स्तरोन्नति डबल लेनको बाटो बनाउनको लागि 51 करोडको बजेटमा यसको चाहिँ टेन्डर भएको आज 3 वर्ष नागिसकेको छ। यहाँका निर्माण व्यवसायीहरूसँग कुरा गर्दाखेरि हामीले जति निर्माण गर्यौं त्यसको पैसा भुक्तानी पाएको छैनौं, त्यसकारण सरकारको यो चाहिँ गलत क्रियाकलापको कारणले मैले निर्माण गर्न सकिनँ भन्ने कुरा यता निर्माण व्यवसायीले भन्छन् भने यहाँ चाहिँ सरकारको मान्छेहरू हामी पटक पटक यो आवाज उठाउँदाखेरि यसमा कुनै पनि चासो नदिएको कारणले हामी स्थानीय रूपबाटै यहाँका सबै सेवाग्राहीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आज नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। यसमा फेरि पनि सुनाइ भएन भने थप आन्दोलनको कार्यक्रमहरू पनि हुनेछ। र यहाँ मात्र होइन, 1 अरब 10 करोडको बजेटमा अहिले बालाजु ककनीबाट त्रिशुली जाने बाटो, त्यसै गल्छी देवीघाट, यी सबै बाटोहरू टेन्डर भएर बाटो कटिङ गरेर अहिले बर्खामा चल्न नसक्ने अवस्थामा अहिले सिर्जना गरिएको छ। यो निर्माण व्यवसायीहरूलाई समयमै चाहिँ काम गर्नको लागि।